नमस्कार, स्वागत छ तपाईलाई रोचक संसारमा, जहाँ हामी तपाईलाई प्रेरणादायी पुस्तकहरू, जीवन परिवर्तन गर्ने विचार र सफलता प्राप्त गर्ने रहस्यहरू प्रस्तुत गर्छौं। आज हामीले ल्याएका छौं विश्वप्रसिद्ध लेखक नर्मन भिन्सेन्ट पीलको पुस्तक The Power of Positive Thinking। यो पुस्तकले देखाउँछ कि कसरी हाम्रो सोचले हाम्रो जीवनलाई बनाउँछ वा बिगार्छ। सकारात्मक सोचले आत्मविश्वास बढाउँछ, डरलाई कम गर्छ र जीवनका कठिनाईहरूलाई सहजतापूर्वक पार गर्न मद्दत गर्छ। नर्मन भिन्सेन्ट पील भन्छन्, "Change your thoughts and you change your world." अर्थात् तपाईले आफ्नो सोच परिवर्तन गर्नुभयो भने तपाईले आफ्नो संसार परिवर्तन गर्न सक्नुहुन्छ। यस पुस्तकमा आत्मविश्वास, सकारात्मक दृष्टिकोण, प्रार्थना, शान्त मनोवृत्ति र आत्मानुशासन जस्ता शक्तिशाली सिद्धान्तहरू समेटिएका छन्। यी सिद्धान्तले तपाईलाई नकारात्मक सोचलाई टाढा राख्न, आशावादी दृष्टिकोण बनाउन र सफल जीवनतर्फ अघि बढ्न मार्गदर्शन गर्छ। अन्त्यसम्म सुन्नुहोस्, किनकि हामी यस पुस्तकका हरेक अध्यायलाई सरल भाषामा जीवनसँग जोडिएका उदाहरणसहित प्रस्तुत गर्नेछौँ। च्याप्टर 1, विश्वासको शक्ति। नर्मन भिन्सेन्ट पील यस अध्यायमा भन्छन् कि जीवनमा सबैभन्दा ठूलो शक्ति भनेको विश्वास हो। जब तपाईँ आफैमाथि र आफ्नो लक्ष्यमाथि दृढ विश्वास राख्नुहुन्छ, तब असम्भव देखिने कुरा पनि सम्भव हुन्छ। विश्वासले आत्मबल दिन्छ, डरलाई हटाउँछ र चुनौतीहरूलाई अवसरमा बदल्छ। पील भन्छन्, "Stand up to your obstacles and do something about them. You will find that they haven't half the strength you think they have." अर्थात् आफ्ना अवरोधहरूलाई सामना गर्नुहोस् र केही गर्न सुरु गर्नुहोस्, तपाईँ पाउनुहुनेछ कि तिनीहरू तपाईँले सोचेको जस्तो बलिया छैनन्। विश्वास भनेको केवल धार्मिक भावना होइन, यो त मनोवैज्ञानिक शक्ति हो जसले आत्मविश्वास बढाउँछ। जब तपाईँ विश्वाससहित अघि बढ्नुहुन्छ, तपाईँको बोली, सोच र काममा नयाँ ऊर्जा आउँछ। हरि नामका युवकले व्यवसाय सुरु गर्ने सपना देख्छन्, तर उनको वरिपरिकाले भन्छन्, यो त असम्भव छ। तर हरिले The Power of Positive Thinking पढ्छन् र आफैमाथि विश्वास राख्छन्। उनले सानो पुँजीबाट सुरु गर्छन् र धैर्यपूर्वक काम गर्छन्। केही वर्षपछि उनको व्यवसाय सफल हुन्छ। विश्वासले नै उनको जीवनको दिशा परिवर्तन गर्छ। अब तपाईँलाई एउटा प्रश्न, तपाईँ आफ्नो जीवनमा कुन क्षेत्रमा विश्वासको शक्ति प्रयोग गरेर परिवर्तन ल्याउन चाहनुहुन्छ? कमेन्टमा लेख्नुहोस्। र यदि हाम्रो प्रयास तपाईँलाई उपयोगी लागिरहेको छ भने कृपया लाइक र सब्सक्राइब गरेर रोचक संसारलाई समर्थन गर्नुहोस्। च्याप्टर 2, आत्मविश्वास बढाउने कला, How to have constant energy and confidence। यो अध्यायमा नर्मन भिन्सेन्ट पीलले देखाउँछन् कि आत्मविश्वास कुनै जन्मसिद्ध कुरा होइन, बरु अभ्यास र सही सोचद्वारा विकास गर्न सकिन्छ। नकारात्मक सोचले आत्मबल कमजोर बनाउँछ भने सकारात्मक सोचले आत्मविश्वासलाई बढाउँछ। आत्मविश्वास भनेको म सक्छु भन्ने मानसिकता हो, जसले मानिसलाई नयाँ बाटो खोज्न र लक्ष्यमा दृढतापूर्वक अघि बढ्न मद्दत गर्छ। पील भन्छन्, "Believe in yourself, have faith in your abilities. Without humble but reasonable confidence in your own powers, you cannot be successful or happy." अर्थात् आफूमाथि विश्वास गर्नुहोस्, आफ्ना क्षमतामाथि आस्था राख्नुहोस्। यदि तपाईँलाई आफ्नो शक्तिमाथि आत्मविश्वास छैन भने तपाईँ सफल वा खुसी हुन सक्नुहुन्न। आत्मविश्वास भनेको केवल ठूलो भाषण दिने वा अरूलाई प्रभावित गर्ने कुरा होइन, बरु आफ्नो भित्री डरलाई नियन्त्रण गर्ने र आफूलाई योग्य ठहर गर्ने अभ्यास हो। आत्मविश्वासी व्यक्तिले समस्याभन्दा समाधान देख्छ र कठिनाईभन्दा अवसर खोज्छ। सुजता नामकी युवती सधैँ नयाँ काम गर्न डराउँथिन्। उनलाई लाग्थ्यो कि उनी असफल हुन्छिन्। तर नर्मन भिन्सेन्ट पीलको विचार पढेपछि उनले सकारात्मक आत्मसंवाद गर्न थालिन्, म सक्छु, म सक्षम छु। बिस्तारै उनको बोल्ने शैली बदलियो, आत्मविश्वास बढ्यो र उनी आफ्नो क्षेत्रमा सफल नेत्री बनिन्। अब तपाईँलाई सोध्न चाहन्छु, तपाईँ आफ्नो जीवनमा आत्मविश्वास बढाउनको लागि कुन अभ्यास सुरु गर्न सक्नुहुन्छ? कमेन्टमा लेख्नुहोस् र हाम्रो प्रयासलाई निरन्तरता दिन लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोस्। रोचक संसार सधैँ तपाईँलाई प्रेरणादायी सामग्री ल्याइरहनेछ।
च्याप्टर 3, सकारात्मक सोचको शक्ति, How to break the worry habit and win peace of mind। Norman Vincent Peale भन्छन् कि चिन्ता अर्थात् वरी जीवनको ठूलो बाधा हो। नकारात्मक सोचले मानसिक शान्ति र निर्णय क्षमतामा असर पुर्याउँछ। सकारात्मक सोच र समाधानमुखी दृष्टिकोणले चिन्ता कम गर्न, मनलाई शान्त राख्न र जीवनलाई सहज बनाउन मद्दत गर्छ। पील भन्छन्, "Empty your mind of worries, trust God or the higher power you believe in to help you."
चिन्ताबाट आफ्नो मन खाली गर्नुहोस्। तपाईले विश्वास गर्नुभएको उच्च शक्ति अथवा भगवानमा भरोसा राख्नुहोस्। विन्स्टन चर्चिल भन्छन्, "A pessimist sees the difficulty in every opportunity. An optimist sees the opportunity in every difficulty." धेरै मानिसहरू आर्थिक समस्याले चिन्तित थिए, तर उनीहरूले दिनको केही समय ध्यान र सकारात्मक सोच अभ्यास गर्न थाले। बिस्तारै तनाव कम भयो, निर्णय क्षमता बढ्यो र जीवनमा सुधार आयो। एलिनोर रुजभेल्ट भन्छन्, "The future belongs to those who believe in the beauty of their dreams." एक युवतीले कलाकार बन्ने सपना देखिन्। उनले आफ्नो क्षमतामा विश्वास राखिन् र निरन्तर अभ्यास गरिन्। केही वर्षपछि उनी राष्ट्रिय स्तरमा मान्यता प्राप्त कलाकार बनिन्। हेनरी फोर्ड भन्छन्, "Whether you think you can or you think you can't, you're right." एक युवकले नयाँ व्यवसाय सुरु गर्न चाहन्थ्यो। उसले सोच्यो, म सक्छु। योजना बनाएर काम सुरु गर्यो, समस्या आउँदा समाधान खोज्यो र केही वर्षमा उसको व्यवसाय सफल भयो। यस अध्यायले सिकाउँछ कि सकारात्मक सोच, आत्मविश्वास र विश्वासले मनलाई शान्त राख्छ र चुनौतीहरूलाई अवसरमा बदल्छ।
च्याप्टर 4, आफ्नो मानसिक शक्ति विकास गर्नुहोस्। नर्मन भिन्सेन्ट पिल भन्छन् कि हाम्रो मानसिकता नै जीवनको आधार हो। सकारात्मक मानसिकता विकास गरेमा मानिसले चुनौतीहरूलाई सहज रूपमा सामना गर्न सक्छ र आफ्नो लक्ष्य प्राप्तिमा अघि बढ्छ। नकारात्मक सोचले डर, सङ्कोच र अवसर गुमाउनमा बाधा पुर्याउँछ। पिल भन्छन्, "Change your thoughts and you change your world." आफ्नो सोच परिवर्तन गर्नुहोस् र तपाईँले आफ्नो संसार परिवर्तन गर्नुहुनेछ। अल्बर्ट आइन्स्टाइन भन्छन्, "In the middle of every difficulty lies opportunity." एक शिक्षकले नयाँ पठन विधि लागू गर्न चाहन्थे। सुरुमा विद्यार्थीहरू अनिच्छुक थिए, तर उनले धैर्यपूर्वक नयाँ तरिका अपनाए र सकारात्मक दृष्टिकोण राखे। केही महिनामा विद्यार्थीहरूको रुचि बढ्यो र सिकाइको स्तर सुधार भयो। नर्मन भिन्सेन्ट पिल भन्छन् कि ध्यान, ध्यानपूर्ण सोच र आफ्ना क्षमतामा विश्वासले मानसिक शक्ति बढाउँछ। एक युवा उद्यमीले ठूलो प्रोजेक्ट सुरु गर्दा समस्याहरू आए। उनले आफ्नो मानसिक दृष्टिकोण सकारात्मक राखे, समाधान खोज्दै अगाडि बढे र प्रोजेक्ट सफल भयो। यस अध्यायले सिकाउँछ कि सकारात्मक मानसिकता र आत्मविश्वासले मानिसलाई चुनौतीहरूको सामना गर्न सक्षम बनाउँछ र जीवनमा नयाँ अवसर खोल्छ।
च्याप्टर 5, सकारात्मक सोचलाई आफ्नो जीवनमा लागू गर्नुहोस्। नर्मन भिन्सेन्ट पिल भन्छन् कि केवल सकारात्मक सोच पर्याप्त छैन, विश्वास र त्यसलाई कार्यमा उतार्नुले मात्र जीवनमा वास्तविक परिवर्तन ल्याउँछ। जब मानिसले आफ्नो मनमा सकारात्मक सोच राख्छ र त्यसलाई व्यवहारमा परिणत गर्छ, तब उनी डर, असफलता र चुनौतीहरूको सामना गर्न सक्षम हुन्छन्। पिल भन्छन्, "Faith in oneself and in God will remove obstacles and open the door to success." आफूमाथि र भगवानमा विश्वासले बाधाहरू हटाउँछ र सफलताको ढोका खोल्छ। यो अध्यायमा तीन मुख्य उपायहरू देखाइएको छ, जसले विश्वासलाई कार्यमा बदल्न मद्दत गर्छ। सकारात्मक सोचलाई दैनिक अभ्यासमा राख्नुहोस्। हामीले हरेक दिन सकारात्मक सोच र आत्मविश्वासलाई अभ्यासमा ल्याउनुपर्छ। लगातार सकारात्मक मानसिक संवाद गर्दा हाम्रो अवचेतन मन त्यसलाई विश्वास गर्न थाल्छ। सहानुभूति र आस्था प्रयोग गर्नुहोस्। विश्वास केवल आत्मविश्वासमा सीमित छैन। मानिसले आफ्नो विश्वास उच्च शक्ति, भगवान वा आफ्नो सपनामा राखेर डर र अनिश्चयको सामना गर्न सक्छ। सकारात्मक कार्यहरू मार्फत विश्वास प्रदर्शन गर्नुहोस्। विश्वासको अर्थ केवल सोच्नु होइन, त्यसलाई कार्यमा उतार्नु हो। जब मानिसले आफ्नो विश्वास अनुसार काम गर्छन्, तब परिणामहरू सकारात्मक आउँछन्। धेरै मानिसहरूले आफ्नो व्यवसाय सुरु गर्दा सुरुवातमा असफलता भोगे, तर जसले आफ्नो क्षमतामा विश्वास राखे, योजना बनाएर निरन्तर प्रयास गरे, उनीहरूले चुनौतीहरूलाई अवसरमा बदल्न सके। थोमस एडिसन भन्छन् कि "Genius is 1% inspiration and 99% perspiration." एडिसनले धेरै असफल प्रयास भोगे, तर निरन्तर प्रयास र विश्वासले उनलाई अन्तत बिजुली बल्ब आविष्कार गर्न सफल बनायो। एक युवतीले नयाँ व्यवसाय सुरु गर्दा कठिनाईहरू भोगिन्। उनले आफ्नो क्षमतामा विश्वास राखिन्, चुनौतीहरूलाई समाधानको रूपमा हेरी काम गरिन्। बिस्तारै उनको व्यवसाय सफल भयो र जीवनमा स्थायित्व आयो। यस अध्यायले सिकाउँछ कि विश्वास र सकारात्मक सोचलाई व्यवहारमा उतार्दा मात्र जीवनमा ठूला सफलता प्राप्त गर्न सकिन्छ। जब तपाईँ आफ्नो मन, विश्वास र कार्यलाई एउटै दिशामा केन्द्रित गर्नुहुन्छ, तब असम्भव देखिने चुनौतीहरू पनि सहज रूपमा पार गर्न सकिन्छ।
च्याप्टर 6, व्यवहारमा प्रार्थना गर्ने कला, How to Pray Practically. Norman Vincent Peale भन्छन् कि प्रार्थना केवल धार्मिक अनुष्ठान होइन, बरु मानसिक शान्ति र आत्मविश्वास बढाउने एक शक्तिशाली माध्यम हो।
प्रार्थनाले हाम्रो मनलाई केन्द्रित बनाउँछ, डर र चिन्ता कम गर्छ र जीवनमा स्पष्टता ल्याउँछ। पिल भन्छन्, "Prayer is a way of releasing the power of God and the power within you to work in your life." प्रार्थना भगवानको शक्ति र तपाईंभित्रको शक्ति प्रयोग गर्ने तरिका हो, जसले तपाईँको जीवनमा काम गर्छ। प्रार्थनालाई प्रभावकारी बनाउन तीन मुख्य तरिका। 1. नियमित प्रार्थना। दिनको निश्चित समयमा प्रार्थना गर्दा मन स्थिर हुन्छ र मानसिक ऊर्जा बढ्छ। 2. विशेष उद्देश्यका लागि प्रार्थना। सकारात्मक परिणाम चाहने विशेष लक्ष्य वा समस्यामा ध्यान केन्द्रित गरेर प्रार्थना गर्दा स्पष्टता र दिशा प्राप्त हुन्छ। 3. सकारात्मक विश्वाससहित प्रार्थना। विश्वासका साथ प्रार्थना गर्दा डर र असफलताको भावना कम हुन्छ र आत्मविश्वास बढ्छ। धेरै व्यवसायीहरू आफ्नो निर्णयमा अस्थिर थिए। उनीहरूले प्रार्थनालाई दैनिक अभ्यासमा राखे र आफ्नो सोचलाई सकारात्मक बनाए। बिस्तारै उनीहरूले चुनौतीहरूको सामना सहज रूपमा गरे र आफ्नो व्यवसाय सफल बनाए। नर्मन भिन्सेन्ट पेल भन्छन्, "Formulate and stamp indelibly on your mind a mental picture of yourself as succeeding." एक विद्यार्थीले परीक्षा तयारी गर्दा डर अनुभव गरिरहेकी थिइन्। उनले प्रार्थना र सकारात्मक मानसिक चित्रण अभ्यास गरे। नतिजा, उनी आत्मविश्वासी भइन् र परीक्षा उत्कृष्ट अङ्कसहित उत्तीर्ण भइन्। यस अध्यायले देखाउँछ कि प्रार्थना केवल आध्यात्मिक अभ्यास होइन, तर मानसिक शक्ति र सकारात्मक सोचलाई व्यवहारमा बदल्ने प्रभावकारी माध्यम हो। जब हामी प्रार्थनालाई विश्वास र कार्यसँग जोड्छौं, तब जीवनका कठिनाइहरू सहज रूपमा पार गर्न सकिन्छ।
च्याप्टर 7, राम्रो अपेक्षा गर्नुहोस् र प्राप्त गर्नुहोस्। How to expect the best and get it. Norman Vincent पीले भन्छन् कि जीवनमा सफलता पाउनको लागि पहिलो आवश्यकता हो राम्रो अपेक्षा राख्नु। जब तपाईँ सकारात्मक अपेक्षा राख्नुहुन्छ, तपाईँको सोच, व्यवहार र निर्णयहरू नै सकारात्मक दिशातर्फ जान्छन्। नकारात्मक सोचले अवसरहरू गुमाउँछ, जबकि आशावादी दृष्टिकोणले समस्या समाधान र सफलता ल्याउँछ। पीले भन्छन्, "Expect the best and get it. Your attitude determines your altitude." राम्रो अपेक्षा राख्नुहोस् र प्राप्त गर्नुहोस्। तपाईँको दृष्टिकोणले तपाईँको उचाइ निर्धारण गर्छ। अल्बर्ट स्वाइजर भन्छन्, "Success is not the key to happiness. Happiness is the key to success. If you love what you are doing, you will be successful." एक युवा उद्यमीले नयाँ प्रोजेक्ट सुरु गरे। सुरुमा चुनौतीहरू थिए, तर उनले निरन्तर सकारात्मक अपेक्षा राखेर समस्यालाई समाधानको रूपमा हेरे। केही महिनामा प्रोजेक्ट सफल भयो र उनी आत्मविश्वासी बने। सकारात्मक अपेक्षा राख्दा मानिसको मानसिक ऊर्जा बढ्छ र डर कम हुन्छ। एक छात्रले आफ्नो परीक्षा नतिजा कमजोर आउने डर महसुस गरिरहे, तर उनले आफूले राम्रो गर्न सक्ने विश्वास राखे र तयारीमा ध्यान दिए। अन्तत उनी उत्कृष्ट नतिजा ल्याउन सफल भए। यस अध्यायले सिकाउँछ कि राम्रो अपेक्षा राख्नु, सकारात्मक दृष्टिकोण अपनाउनु र विश्वासका साथ काम गर्नु जीवनमा ठूला सफलता ल्याउने मुख्य चाबी हो।
च्याप्टर 8, चिन्ताको बानी तोड्नुहोस् र सकारात्मक मन राख्नुहोस्। How to break the habit of worry and keep a positive mind. Norman Vincent Peale भन्छन् कि चिन्ता, वरी हाम्रो जीवनको ठूलो बाधा हो। लगातार नकारात्मक सोचले मानसिक शान्ति, निर्णय क्षमता र सफलता प्राप्तिमा बाधा पुर्याउँछ। सकारात्मक सोच र समाधानमुखी दृष्टिकोणले मात्र चिन्तालाई नियन्त्रण गर्न र मनलाई शान्त राख्न सकिन्छ। पिल भन्छन्, "Change your thoughts and you change your world." आफ्नो सोच परिवर्तन गर्नुहोस् र तपाईँले आफ्नो संसार परिवर्तन गर्नुहुनेछ। चिन्ताको बानी तोड्ने मुख्य उपायहरू। 1. समस्या विश्लेषण गर्नुहोस्। चिन्ता गर्दा मनमा केवल डर आउँछ। समस्या स्पष्ट रूपमा बुझ्दा समाधानको बाटो देखिन्छ। 2. कारवाहीमा ध्यान केन्द्रित गर्नुहोस्। सकारात्मक सोचले मानिसलाई समाधान खोज्न प्रेरित गर्छ। जब तपाईँ सक्रिय कदम चाल्नुहुन्छ, डर र असफलताको भावना कम हुन्छ। 3. विश्वास र आत्मशक्ति प्रयोग गर्नुहोस्। विश्वासले मानसिक शक्ति बढाउँछ र चिन्ता कम गर्छ। विन्स्टन चर्चिल भन्छन् कि "A pessimist sees the difficulty in every opportunity. An optimist sees the opportunity in every difficulty." धेरै व्यवसायीहरूले आर्थिक चुनौती भोगे, तर जसले समाधानमुखी दृष्टिकोण अपनाए र सकारात्मक सोच राखे, उनीहरूले अवसर देखे र आफ्नो व्यवसाय सफल बनाए। यस अध्यायले सिकाउँछ कि चिन्ताको बानी तोड्न, मानसिक शान्ति कायम गर्न र सकारात्मक जीवन जिउन सकारात्मक सोच, विश्वास र क्रियाशीलता अनिवार्य छन्। यदि तपाईँलाई यस च्याप्टर उपयोगी लाग्यो भने कृपया लाइक गर्नुहोस् र रोचक संसारलाई सब्स्क्राइब गर्नुहोस्।
ताकि हामी तपाईलाई अझ धेरै प्रेरणादायी सामग्री ल्याउन सकौं। च्याप्टर 9, आफ्नो उत्साह र प्रेरणा कायम राख्ने कला। नर्मन भिन्सेन्ट पील भन्छन् कि जीवनमा सफलता पाउन निरन्तर प्रेरणा र उत्साह कायम राख्नु आवश्यक छ। जब मानिस आफ्नो लक्ष्यप्रति उत्साहित रहन्छन्, तब चुनौती र कठिनाईहरूलाई सहज रूपमा सामना गर्न सक्छन्। नकारात्मक सोचले प्रेरणा घटाउँछ, तर सकारात्मक दृष्टिकोणले ऊर्जा र आत्मविश्वास बढाउँछ। पील भन्छन्, "Enthusiasm releases the drive to carry you over obstacles and adds significance to all you do." उत्साहले तपाईलाई बाधाहरू पार गर्न ऊर्जा दिन्छ र तपाईको काममा महत्त्व थप्छ। प्रेरणा कायम राख्ने उपायहरू। 1. निरन्तर सकारात्मक सोच। दैनिक जीवनमा सकारात्मक विचार राख्दा मानिस आत्मविश्वासी र सक्रिय रहन्छ। 2. स्पष्ट लक्ष्य र सपना। जब लक्ष्य स्पष्ट हुन्छ र व्यक्ति त्यसतर्फ निरन्तर अघि बढ्छ, तब उत्साह कायम रहन्छ। 3. सकारात्मक वातावरण र साथीहरू। सकारात्मक सोच राख्ने साथी र वातावरणले प्रेरणा कायम राख्न मद्दत गर्छ। टोनी रोबिन्स भन्छन्, "Setting goals is the first step in turning the invisible into the visible." एक युवा सङ्गीतकारले आफ्ना गीतहरू प्रदर्शन गर्न स्थानीय कार्यक्रममा सहभागी भए। सुरुमा उनको प्रस्तुति सीमित दर्शक समूह थियो, तर उत्साह र मेहनतले उनी धेरै नयाँ अवसर र साथीहरूसम्म पुगिन्। एक स्टार्टअप संस्थापकले नयाँ एप विकास गर्न थाले। सुरुमा चुनौती र प्राविधिक समस्याहरू थिए। उनले आफ्नो लक्ष्यमा ध्यान दिँदै टिमसँग सकारात्मक सोच र उत्साह कायम राखे। बिस्तारै एप लोकप्रिय भयो र कम्पनीको पहिचान बन्यो। यस अध्यायले देखाउँछ कि निरन्तर उत्साह र प्रेरणा कायम राख्न सकारात्मक सोच, आत्मविश्वास र क्रियाशीलता अपरिहार्य छन्।
च्याप्टर 10, व्यक्तिगत पहल विकास गर्ने कला, How to develop personal initiative. Norman Vincent Peale भन्छन् कि जीवनमा सफलता पाउन व्यक्तिगत पहल अर्थात् इनिसिएटिभ अत्यन्तै महत्त्वपूर्ण छ। जब मानिस आफै पहल गर्छन् र अवसर सृजना गर्छन्, तब उनीहरूले चुनौतीहरूलाई सहज रूपमा पार गर्न सक्छन्। पहल बिना केवल सोच्ने वा योजना बनाउने मात्र पर्याप्त हुँदैन। पील भन्छन्, "Action is a key to success. You must do something to achieve something." अर्थात् सफलताको लागि कार्य अनिवार्य छ। तपाईँले केही गर्नुपर्छ, तब केही प्राप्त हुन्छ। व्यक्तिगत पहल बढाउने उपायहरू। 1. सकारात्मक सोचसहित स्वतन्त्र निर्णय लिनुहोस्। जब तपाईँ डर बिना निर्णय लिनुहुन्छ, तपाईँले अवसरहरू पहिचान गर्न सक्नुहुन्छ। 2. नवीन चुनौती स्वीकार गर्नुहोस्। सुरुवातमा कठिनाई देखिए पनि चुनौतीलाई अवसरको रूपमा हेर्ने बानी विकास गर्नुहोस्। 3. संसाधनको सदुपयोग गर्नुहोस्। आफ्ना क्षमता र उपलब्ध साधनहरूको सही प्रयोग गर्दा पहल प्रभावकारी हुन्छ। शेरल स्यान्डबर्ग भन्छन्, "Leadership is about making others better as a result of your presence and making sure that impact lasts in your absence." एक युवाले आफ्नो सहरमा साना व्यवसायहरूको लागि अनलाइन मार्केटप्लेस सुरु गरे। सुरुमा ग्राहक कम थिए, तर उनले लगातार नयाँ विचार र पहल देखाए। बिस्तारै उनले धेरै व्यवसायलाई लाभ पुर्याए र आफ्नो प्लेटफर्म सफल भयो। एक विद्यार्थीले विश्वविद्यालयमा नयाँ सामाजिक कार्यक्रम सुरु गरे। सुरुवातमा साथीहरूले सङ्कोच गरे, तर उनले सक्रिय पहल गर्दै कार्यक्रममा सहभागिता बढाए। केही महिनामा कार्यक्रम विश्वविद्यालयभरि लोकप्रिय भयो र धेरै विद्यार्थी सहभागी भए। यस अध्यायले देखाउँछ कि व्यक्तिगत पहल, सक्रियता र नवाचारले जीवनमा ठूला अवसरहरू सिर्जना गर्छ र चुनौतीहरूलाई सहज रूपमा पार गर्न मद्दत गर्छ।
च्याप्टर 11, विश्वासको शक्ति विकास गर्ने कला, केही टिप्सहरू। How to develop the power of faith. Norman Vincent Peale भन्छन् कि जीवनमा सफलता पाउनको लागि विश्वास अर्थात् फेथ अत्यन्तै महत्त्वपूर्ण छ। विश्वासले डर, असफलता र सङ्कोचलाई नियन्त्रण गर्न मद्दत गर्छ र मानिसलाई चुनौती सामना गर्न सक्षम बनाउँछ। केवल सोच्नु वा योजना बनाउनु पर्याप्त छैन। विश्वासलाई कर्मसँग जोड्नु अनिवार्य छ। पील भन्छन्, "Faith in oneself and in God will remove obstacles and open the door to success." अर्थात् आफूमाथि र भगवानमा विश्वासले बाधाहरू हटाउँछ र सफलताको ढोका खोल्छ। विश्वास विकास गर्ने उपायहरू। 1. निरन्तर सकारात्मक आत्मसंवाद गर्नुहोस्। आफूमा विश्वास बढाउन दैनिक सकारात्मक सोच अभ्यास गर्नुहोस्। 2. अवसर र चुनौतीलाई विश्वाससहित हेर्नुहोस्। जब कठिनाई आए, त्यसलाई डर वा असफलताको सङ्केत नभई अवसरको रूपमा हेर्नुहोस्। 3. क्रियाशीलता र विश्वासलाई संयोजन गर्नुहोस्।
विश्वास केवल भावना होइन, यसलाई कर्ममा परिणत गर्दा मात्र परिणाम देखिन्छ। ओप्रा विनफ्री भन्छन्, "The biggest adventure you can take is to live the life of your dreams." एक युवा लेखकले आफ्नो पहिलो पुस्तक प्रकाशन गर्न चुनौतीहरू भोगे। उनले आफ्नो क्षमतामा विश्वास राखे र निरन्तर लेखाइ जारी राखे। केही वर्षमा उनको पुस्तक राष्ट्रिय स्तरमा लोकप्रिय भयो र उनी लेखकको रूपमा परिचित भए। एक किसानले परम्परागत तरिकाले उत्पादन गर्न असफलता भोगेका थिए। उनले नयाँ खेती प्रविधि र विश्वासका साथ काम सुरु गरे। बिस्तारै उत्पादन बढ्यो र उनले आफ्नो जीवनस्तर सुधार गरे। यस अध्यायले देखाउँछ कि विश्वास, सकारात्मक सोच र कर्मसँगको संयोजनले जीवनमा ठूलो परिवर्तन ल्याउँछ र असम्भव देखिने लक्ष्यहरू पनि हासिल गर्न सकिन्छ।
च्याप्टर 12. प्रार्थनामा विश्वासको प्रयोग। How to use faith in prayer. Norman Vincent Peale भन्छन् कि प्रार्थना केवल धार्मिक क्रिया मात्र होइन, बरु जीवनमा मानसिक शक्ति र सकारात्मक परिवर्तन ल्याउने एक प्रभावकारी माध्यम हो। प्रार्थनाले मनलाई शान्त बनाउँछ, आत्मविश्वास बढाउँछ र चुनौतीहरूको सामना गर्न ऊर्जा दिन्छ। पिल भन्छन्, "Prayer is a way of releasing the power of God and the power within you to work in your life." अर्थात् प्रार्थना भगवानको शक्ति र तपाईंभित्रको शक्ति प्रयोग गर्ने तरिका हो जसले तपाईँको जीवनमा काम गर्छ। प्रार्थनालाई प्रभावकारी बनाउने उपायहरू। 1. नियमित प्रार्थना। दैनिक रूपमा प्रार्थना गर्दा मानसिक स्थिरता र सकारात्मक ऊर्जा बढ्छ। 2. विशेष उद्देश्यमा ध्यान। विशेष लक्ष्य वा समस्यामा केन्द्रित प्रार्थनाले स्पष्टता र दिशा दिन्छ। 3. विश्वाससहित प्रार्थना। विश्वासका साथ प्रार्थना गर्दा डर र असफलताको भावना कम हुन्छ र आत्मविश्वास बढ्छ। दलाई लामा भन्छन्, "The purpose of our lives is to be happy." एक युवा कलाकारले आफ्नो पहिलो प्रदर्शनीको तयारी गर्दा डर र अस्थिरता महसुस गरिरहे। उनले दैनिक प्रार्थना र ध्यान अभ्यास गरे। बिस्तारै उनी मानसिक रूपमा स्थिर भइन् र प्रदर्शनी सफल भयो। एक शिक्षकले कठिन पाठ्यक्रम विद्यार्थीहरूलाई सिकाउनुपर्ने चुनौती भोगेका थिए। उनले विश्वासका साथ प्रार्थना र तयारीलाई जोड दिए। परिणामस्वरूप विद्यार्थीहरूको सहभागिता र सफलता दुवै बढ्यो। यस अध्यायले देखाउँछ कि प्रार्थना केवल आध्यात्मिक अभ्यास मात्र होइन, बरु सकारात्मक सोच, विश्वास र क्रियाशीलताको माध्यमले जीवनमा ठूला परिवर्तन ल्याउन सक्ने शक्तिशाली साधन हो।
च्याप्टर 13. राम्रो अपेक्षा गर्नुहोस् र प्राप्त गर्नुहोस्। नर्मन भिन्सेन्ट पिल भन्छन् कि जीवनमा सफलता र खुसी पाउनको लागि पहिलो कदम भनेको राम्रो अपेक्षा राख्नु हो। जब हामी सकारात्मक अपेक्षा राख्छौँ, हाम्रो सोच, भावना र कार्य नै सकारात्मक दिशातर्फ जान्छ। नकारात्मक सोचले अवसर गुमाउँछ, जबकि आशावादी दृष्टिकोणले चुनौतीहरूलाई समाधानमा बदल्छ। पिल भन्छन्, "Expect the best and get it. Your attitude determines your altitude." राम्रो अपेक्षा राख्नुहोस् र प्राप्त गर्नुहोस्। तपाईँको दृष्टिकोणले तपाईँको उचाइ निर्धारण गर्छ। राम्रो अपेक्षा राख्ने उपायहरू। 1. सकारात्मक मानसिकता विकास गर्नुहोस्। दैनिक जीवनमा आशावादी सोच राख्दा आत्मविश्वास र सक्रियता बढ्छ। 2. स्पष्ट लक्ष्य र उद्देश्य निर्धारण गर्नुहोस्। जब लक्ष्य स्पष्ट हुन्छ, तब मानिस चुनौतीको सामना गर्दा उत्साहित र प्रेरित रहन्छ। 3. समस्या समाधानको दृष्टिकोण राख्नुहोस्। चुनौतीलाई डर वा असफलताको सङ्केत होइन, अवसरको रूपमा हेर्ने बानी विकास गर्नुहोस्। नेल्सन मण्डेला भन्छन्, "It always seems impossible until it's done." एक युवा इन्जिनियरले सहरमा नयाँ सफाई प्रणाली सुरु गर्ने योजना बनायो। सुरुमा सबैले यसलाई असम्भव ठाने, तर उनी सकारात्मक अपेक्षा राखेर योजना अनुसार काम गरे। केही महिनामा प्रणाली सफल भयो र सहर सफा रह्यो। मरी क्युरी भन्छन्, "Nothing in life is to be feared, it is only to be understood." एक छात्रले विज्ञान प्रतियोगिता जित्न प्रयास गरिरहे। उनले चुनौतीलाई डरको रूपमा होइन, सिकाइको अवसरको रूपमा लिए। निरन्तर अभ्यास र सकारात्मक सोचले उनी प्रतियोगितामा विजयी भए। यस अध्यायले देखाउँछ कि सकारात्मक अपेक्षा, स्पष्ट लक्ष्य र आशावादी दृष्टिकोणले मानिसलाई जीवनमा सफलता र उपलब्धि प्राप्त गर्न सक्षम बनाउँछ।
च्याप्टर 14. विश्वासलाई कार्यमा परिणत गर्ने कला। How to develop the power of faith in action. Norman Vincent Peale भन्छन् कि केवल विश्वास मात्र पर्याप्त छैन, विश्वासलाई व्यवहारमा उतार्नुपर्ने हुन्छ। जब विश्वास र क्रियाशीलता सँगै हुन्छन्,
तब जीवनका कठिनाईहरूलाई सहज रूपमा पार गर्न सकिन्छ र असम्भव देखिने लक्ष्यहरू पनि हासिल गर्न सकिन्छ। पिल भन्छन्, "Faith is the ability to believe in advance what will only make sense in reverse." अर्थात् विश्वास भनेको भविष्यमा के हुनेछ भन्नेमा अग्रिम विश्वास राख्ने क्षमता हो, जस पछि मात्र स्पष्ट हुन्छ। विश्वासलाई कार्यमा रूपान्तरण गर्ने उपायहरू। 1. सकारात्मक सोच र योजना बनाउनुहोस्। विश्वासको साथ स्पष्ट योजना बनाएर काम गर्दा सफलता सम्भावना बढ्छ। 2. सक्रिय कदम चाल्नुहोस्। विश्वास मात्र पर्याप्त छैन, त्यसलाई व्यवहारमा उतार्दा मात्र परिणाम देखिन्छ। 3. सकारात्मक नतिजा अपेक्षा राख्नुहोस्। विश्वाससहितको प्रयासले डर र असफलताको भावना कम गर्छ र मनोबल बढाउँछ। अल्बर्ट आइन्स्टाइन भन्छन्, "Life is like riding a bicycle. To keep your balance, you must keep moving." Chapter 15. सकारात्मक व्यक्तित्व विकास गर्ने कला। How to build a positive personality. Norman Vincent Peale भन्छन् कि जीवनमा सफलता र सम्मान पाउन सकारात्मक व्यक्तित्व आवश्यक छ। सकारात्मक व्यक्तित्वले अरूमा भरोसा जगाउँछ, कठिन परिस्थितिमा समाधान खोज्न मद्दत गर्छ र मानिसलाई सामाजिक तथा पेसागत जीवनमा प्रभावकारी बनाउँछ। पिल भन्छन्, "A positive attitude causes a chain reaction of positive thoughts, events and outcomes." यसको अर्थ सकारात्मक दृष्टिकोणले सकारात्मक विचार, घटनाहरू र नतिजाको श्रृङ्खला उत्पन्न गर्छ। सकारात्मक व्यक्तित्व निर्माण गर्ने उपायहरू। 1. सकारात्मक सोच अभ्यास गर्नुहोस्। दैनिक जीवनका साना अनुभवहरूमा पनि आशावादी दृष्टिकोण राख्दा व्यक्तित्व सकारात्मक बन्छ। 2. सकारात्मक शब्द र व्यवहार प्रयोग गर्नुहोस्। मानिससँग व्यवहार गर्दा सहयोगी, उत्साही र सकारात्मक भाषाको प्रयोग गर्नु व्यक्तित्व निर्माणमा मद्दत गर्छ। 3. समस्या समाधान गर्ने दृष्टिकोण विकास गर्नुहोस्। समस्यालाई नकारात्मक दृष्टिकोणबाट होइन, समाधानमुखी दृष्टिकोणबाट हेर्न सिक्नुपर्छ। हेलेन केलर भन्छन्, "Optimism is the faith that leads to achievement. Nothing can be done without hope and confidence." एक नवप्रवर्तक युवाले आफ्नो सहरको सार्वजनिक पार्कमा हरियो क्षेत्र बढाउने योजना बनायो। सुरुमा मानिसहरूले उनको योजना उपेक्षा गरे, तर उनले सकारात्मक व्यवहार र दृढता देखाउँदै स्थानीय समुदायसँग काम गरे। बिस्तारै पार्क सुन्दर र आकर्षक बन्यो र सहरले उनलाई सम्मानित गरे। एक युवा लेखकले आफ्ना कथाहरू अनलाइन ब्लगमा प्रकाशित गर्न थाले। प्रारम्भमा पढ्ने दर्शक थोरै थिए, तर उनले आफ्नो लेखाइ शैली सुधार्दै, सकारात्मक दृष्टिकोण राख्दै निरन्तर ब्लग अपडेट गरे। केही महिनामा उनका कथा लोकप्रिय भए र उनी सामाजिक सञ्चार माध्यममा परिचित लेखक बने। यस अध्यायले देखाउँछ कि सकारात्मक व्यक्तित्व निर्माणका लागि दृष्टिकोण, व्यवहार र सोचको संयोजन आवश्यक छ। जब हामी आफ्नो मानसिकता र कर्मलाई सकारात्मक बनाउँछौँ, तब व्यक्तित्वले अरूमा सकारात्मक प्रभाव पार्छ र जीवनमा अवसरहरू सृजना गर्छ।
च्याप्टर 16. डर र चिन्ता रोक्ने कला। नर्मन भिन्सेन्ट पिल भन्छन् कि डर र चिन्ता हाम्रो जीवनमा ठूलो बाधा हुन्। निरन्तर डर वा चिन्ताले मानसिक शान्ति, निर्णय क्षमता र आत्मविश्वास घटाउँछ। सकारात्मक सोच, आत्मविश्वास र सक्रिय अभ्यासले मात्र डर र चिन्तालाई नियन्त्रण गर्न सकिन्छ। पिल भन्छन्, "Do not anticipate trouble or worry about what may never happen. Keep in the sunlight." त सम्भावित समस्यालाई अगाडि नै अनुमान नगर्नुहोस् वा कहिल्यै नआउने कुरामा चिन्ता नगर्नुहोस्। उज्यालोमा रहनुहोस्। डर र चिन्ता कम गर्ने उपायहरू। 1. वास्तविकता स्वीकार्नुहोस्। चिन्ता वा डरलाई वास्तविक आधारमा विश्लेषण गर्नुहोस्। धेरै समय अनुमान र अतिविचारले चिन्ता बढाउँछ। 2. सक्रिय समाधान खोज्नुहोस्। डर वा समस्या आउँदा केवल सोच्ने होइन, समाधानतर्फ सक्रिय कदम चाल्नुहोस्। 3. सकारात्मक ध्यान र विश्वास अभ्यास गर्नुहोस्। विश्वास र सकारात्मक ध्यानले मानसिक शक्ति बढाउँछ र डर कम गर्छ। जेके राउलिङ भन्छन्, "It is impossible to live without failing at something, unless you live so cautiously that you might as well not have lived at all." एक युवा उद्यमीले नयाँ क्याफे सुरु गर्ने योजना बनायो। सुरुमा उनले ग्राहकको प्रतिक्रिया र आर्थिक चुनौतीका कारण डर महसुस गरे। उनले डरलाई सामना गर्दै रणनीति अनुसार काम गरे। बिस्तारै क्याफे सफल भयो र उनी आफ्नो समुदायमा परिचित व्यवसायी बने। एक कलाकारले राष्ट्रिय प्रतियोगितामा भाग लिन
डर महसुस गरे। उनले डरलाई अवसरको रूपमा हेरेर अभ्यास र तयारीमा ध्यान दिए। अन्तत उनी प्रतियोगितामा सफल भए र उनको कला सम्मानित भयो। यस अध्यायले सिकाउँछ कि डर र चिन्तालाई नियन्त्रण गर्न वास्तविकता स्वीकार्ने, सक्रिय प्रयास गर्ने र सकारात्मक दृष्टिकोण अपनाउने अभ्यास आवश्यक छ। यसले मानसिक शान्ति र सफलता प्राप्त गर्न सहयोग पुर्याउँछ।
च्याप्टर 17, निरन्तर सकारात्मक सोच राख्ने कला, How to think positively all the time. Norman Vincent Peale भन्छन् कि सकारात्मक सोच निरन्तर अभ्यास गर्न सकिन्छ र यसले जीवनमा ठूलो परिवर्तन ल्याउँछ। जब हाम्रो सोच सकारात्मक हुन्छ, हाम्रा भावना, निर्णय र कार्य पनि सकारात्मक दिशातर्फ जान्छ। नकारात्मक सोचले डर र असफलता जन्माउँछ भने सकारात्मक सोचले अवसर र सफलता ल्याउँछ। पिल भन्छन्, "Change your thoughts and you change your world." आफ्नो सोच परिवर्तन गर्नुहोस् र तपाईँले आफ्नो संसार परिवर्तन गर्नुहुनेछ। सकारात्मक सोच निरन्तर राख्ने उपायहरू। 1। दिनको सुरुवात सकारात्मक अफर्मेसनसँग गर्नुहोस्। सकारात्मक आत्मसंवादले सोचलाई नियन्त्रणमा राख्छ। 2। परिस्थितिलाई अवसरको रूपमा हेर्नुहोस्। समस्यामा पनि अवसर देख्ने दृष्टिकोण विकास गर्नुहोस्। 3। सकारात्मक वातावरण र साथीहरूको प्रभाव लिनुहोस्। सकारात्मक ऊर्जा र उत्साही साथीहरूले सोचलाई स्थिर राख्छ। माया एन्जेलो भन्छन्, "If you don't like something, change it. If you can't change it, change your attitude." एक विद्यार्थीले कठिन पाठ्यक्रमका कारण निराश महसुस गरिरहे। उनी नियमित रूपमा सकारात्मक आत्मसंवाद गरे र समस्या समाधानका उपाय खोजे। बिस्तारै उनी आत्मविश्वासी भइन् र उत्कृष्ट नतिजा ल्याइन्। एक नवप्रवर्तकले नयाँ प्रविधि व्यवसायमा लागू गर्ने चुनौती भोगे। उनले प्रारम्भिक असफलतालाई अवसरको रूपमा लिए, सकारात्मक सोच राख्दै काम गरे। केही महिनामा व्यवसाय सफल भयो र उनी क्षेत्रमा परिचित भए। यस अध्यायले सिकाउँछ कि निरन्तर सकारात्मक सोच, आत्मविश्वास र सक्रिय दृष्टिकोणले जीवनमा असम्भव देखिने चुनौतीहरू पनि पार गर्न सकिन्छ। च्याप्टर 18, दैनिक जीवनमा सकारात्मक सोचको प्रयोग भनेको How to apply the power of positive thinking in daily life. Norman Vincent Peale भन्छन् कि सकारात्मक सोच केवल किताबमा पढ्न मात्र पर्याप्त छैन, यसलाई दैनिक जीवनमा लागू गर्नु अनिवार्य छ। जब हामी आफ्नो सोचलाई सकारात्मक बनाउँछौँ, तब मानसिक शान्ति, समाधानमुखी दृष्टिकोण र सफलता सहज रूपमा प्राप्त हुन्छ। पिल भन्छन्, "Stand up to your obstacles and do something about them. You will find that they haven't half the strength you think they have." अर्थात् आफ्ना अवरोधहरूलाई सामना गर्नुहोस् र केही कदम चाल्नुहोस्। तपाईँ पाउनुहुनेछ कि तिनीहरूको शक्ति तपाईँले सोचे जस्तो छैन। दैनिक जीवनमा सकारात्मक सोच लागू गर्ने उपायहरू। 1। सकारात्मक दिनचर्या अपनाउनुहोस्। सकारात्मक एफर्मेसन्स, ध्यान र ध्यान केन्द्रित अभ्यासले सोचलाई स्थिर राख्छ। 2। समस्या समाधानमा ध्यान दिनुहोस्। नकारात्मक भावनामा नफसिकन समाधान खोज्ने दृष्टिकोण अपनाउनुहोस्। 3। आसपासको वातावरणलाई सकारात्मक बनाउनुहोस्। सकारात्मक र सहयोगी साथीहरू र वातावरणले सोचलाई निरन्तर सकारात्मक राख्छ। रिचर्ड ब्रान्सन भन्छन्, "Business opportunities are like buses. There's always another one coming." एक युवा व्यवसायीले प्रारम्भमा आफ्नो सानो स्टार्टअपमा चुनौती भोगे। उनले दैनिक रूपमा सकारात्मक सोच राखे र नयाँ अवसर खोज्न निरन्तर काम गरे। बिस्तारै नयाँ साझेदार र ग्राहकहरूसँग काम गर्दै व्यवसाय सफल भयो। एक शिक्षकले आफ्नो कक्षामा विद्यार्थीहरूको सक्रियता बढाउन कठिनाई भोगे। उनले दैनिक रूपमा सकारात्मक संवाद, खेल सम्बन्धी आधारित सिकाइ र सानो सफलता उत्सवको अभ्यास गरे। बिस्तारै विद्यार्थीहरूको उत्साह र सहभागिता बढ्यो। यस अध्यायले देखाउँछ कि दैनिक जीवनमा सकारात्मक सोचको अभ्यास, समाधानमुखी दृष्टिकोण र सक्रियता अपनाउनाले मानसिक शान्ति, आत्मविश्वास र जीवनमा सफलता प्राप्त गर्न सहयोग गर्छ।
च्याप्टर 19, खुशीको बानी कसरी विकास गर्ने, How to develop the habit of happiness. Norman Vincent Peale भन्छन् कि खुसी कुनै बाहिरी कुरामा मात्र निर्भर हुँदैन,
यो हाम्रो भित्री सोच र बानीमा निर्भर हुन्छ। खुशी बानीको रूपमा विकास गर्न सकिन्छ, जसले मानसिक शान्ति, आत्मविश्वास र जीवनप्रति सकारात्मक दृष्टिकोण दिन्छ। पीएल भन्छन्, "Happiness will never come if it's a goal in itself. Happiness is a byproduct of living rightly." खुशी कहिल्यै स्वतन्त्र लक्ष्यको रूपमा आउँदैन। यो राम्रो जीवन जिउँदा स्वाभाविक रूपमा उत्पन्न हुने परिणाम हो। खुशीको बानी विकास गर्ने तरिका। 1. साना कुरामा आनन्द खोज्नुहोस्। दिनको सुरुवात मुस्कान वा धन्यवाद दिनेदेखि खुशी सुरु हुन्छ। 2. नकारात्मकताबाट टाढा रहनुहोस्। गुनासो गर्ने वा तुलना गर्ने बानीले खुशी हराउँछ, त्यसैले सचेत रहनुहोस्। 3. कृतज्ञताको अभ्यास गर्नुहोस्। दैनिक रूपमा आभारी हुने अभ्यासले जीवनलाई उज्यालो बनाउँछ। एक महिला गृहिणीले धेरै वर्षसम्म आफ्नो दैनिकीलाई नीरस ठानिन्। उनले दिनहुँ कृतज्ञताको सूची बनाउन सुरु गरिन्। बच्चाको हाँसो, घरमा शान्ति वा बिहानको कप चिया। केही महिनामै उनी भित्रैबाट खुशी महसुस गर्न थालिन्। यस अध्यायले सिकाउँछ कि खुशी कुनै बाहिरी उपलब्धि वा ठूलो लक्ष्यमा मात्र छैन। यो सोच, दृष्टिकोण र बानी मार्फत भित्रैबाट विकास गर्ने कुरा हो।
च्याप्टर 20, आस्थाको शक्ति व्यवहारमा, The Power of Faith in Action. Norman Vincent Peale भन्छन् कि विश्वास केवल मनमा राख्ने कुरा होइन, यसलाई दैनिक जीवनमा प्रयोग गर्नुपर्छ। जब विश्वासलाई कार्यमा उतारिन्छ, तब असम्भव जस्तो देखिने कुरा पनि सम्भव बन्छ। पिल भन्छन्, "When you believe in a thing, believe in it all the way, implicitly and unquestionably." जब तपाईँ कुनै कुरामा विश्वास गर्नुहुन्छ, त्यसमा पूर्ण रूपमा, बिना शङ्का र बिना प्रश्न विश्वास गर्नुहोस्। मुख्य सन्देशहरू। 1. विश्वासलाई कामसँग जोड्नुहोस्। खालि सोचेर मात्र होइन, विश्वासका आधारमा कदम चाल्नुहोस्। 2. असफलता आउँदा हार नमान्नुहोस्। विश्वासले पुनः उठ्ने साहस दिन्छ। 3. आफ्नो सपनालाई कार्ययोजनामा परिणत गर्नुहोस्। निरन्तर अभ्यासले चमत्कार ल्याउँछ। मार्टिन लुथर किङ जुनियरले भनेका छन्, "Faith is taking the first step even when you don't see the whole staircase." विश्वास भनेको सिँढीको अन्तिम देख्न नसक्दा पनि पहिलो पाइला चाल्नु हो। एक युवकले सङ्गीतमा करियर बनाउन चाहन्थे, तर परिवारले उनलाई असम्भव भने। उनले आफूमाथि विश्वास राखे, दिनहुँ अभ्यास गरे र साना मञ्चमा प्रस्तुत हुन थाले। बिस्तारै ठूलो अवसरहरू आयो र उनी लोकप्रिय गायक बने। एक युवतीले सामाजिक सेवा गर्ने सपना देखिन्। सुरुमा स्रोत र समर्थन थिएन, तर उनले आफ्नो विश्वासलाई काममा उतारिन्। साना कदमहरू चालिन्, केही साथीहरूसँग मिलिन्। केही वर्षमै उनले ठूलो संस्थाको स्थापना गरिन्, जसले हजारौंलाई मद्दत गर्यो। यस अध्यायले सिकाउँछ, विश्वासले भरिएको सोच मात्र होइन, त्यसलाई व्यवहारमा उतार्ने हिम्मतले नै जीवनलाई असाधारण बनाउँछ।
Conclusion. The power of positive थिङ्किङले हामीलाई एउटा गहिरो सत्य सिकाउँछ। हाम्रो सोचले नै हाम्रो जीवन निर्माण गर्छ। सकारात्मक सोच, विश्वास, प्रार्थना, आत्म–अनुशासन र खुसीको बानीले मानिसलाई डरमुक्त, आत्मविश्वासी र सफल जीवनतर्फ अघि बढाउँछ। यस पुस्तकले सन्देश दिन्छ, विश्वासले असम्भवलाई सम्भव बनाउन सक्छ। आत्मविश्वास अभ्यासले विकास हुन्छ। शान्त मन र प्रार्थनाले जीवनलाई स्थिर बनाउँछ। नकारात्मक सोचलाई हटाएर खुसीलाई बानी बनाउन सकिन्छ। विश्वासलाई व्यवहारमा उतार्दा मात्र जीवनमा चमत्कार हुन्छ। इलेना रोजवेल्टले भनेकी थिइन्, "The future belongs to those who believe in the beauty of their dreams." भविष्य उनीहरूको हुन्छ जसले आफ्ना सपनाको सौन्दर्यमाथि विश्वास गर्छन्। यो पुस्तक केवल पढ्ने होइन, जीवनमा अभ्यास गर्ने मार्गदर्शक हो। यदि तपाईले यी सिद्धान्तहरू अपनाउनुभयो भने तपाईको जीवनमा सकारात्मक परिवर्तन अनिवार्य रूपमा आउनेछ। यदि हाम्रो प्रस्तुति तपाईलाई प्रेरणादायी लाग्यो भने कृपया लाइक र सब्स्क्राइब गरेर रोचक संसारलाई समर्थन गर्नुहोस्। हामी यस्तै जीवन परिवर्तन गर्ने विचारहरू, प्रेरणादायी पुस्तकहरूको समीक्षा र सफलता प्राप्त गर्ने रहस्यहरूसहित तपाईको सामु सदैव उपस्थित भइरहनेछौँ।